कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सार्वजनिक उपयोगका लागि भन्दै 2021 देखि 2035 सम्म अधिग्रहण गरेका जग्गाको विवरण गायब। काठमाडौंमा मात्र 6000 रोपनी जग्गाको अवस्थाबारे जिम्मेवार निकाय नै बेखबर। सरकारबाट पाउने विभूषणमा योगदानभन्दा पहुँचवालाकै दबदबा। पदकका लागि सिफारिसमा परेकाहरू यातायात सिण्डिकेटका अगुवादेखि राजस्व नतिर्नेसम्म। सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रको अझै अरुचि। कोषमा आबद्ध नहुन निजी विद्यालयलाई एन प्याब्सनको परिपत्र। हङकङमा सरकार विरोधी प्रदर्शन 16औं सातामा। सरकारी भवन तोडफोड, आन्दोलनकारीमाथि प्रहरीले बल प्रयोग गर्दा स्थिति तनावपूर्ण। र 2 वर्षपछि पनि एन्फाले साफ अन्डर 18 च्याम्पियनसिप विजेता टोलीलाई पुरस्कार रकम दिएन, उधारोमै खेल्नु पर्दा खेलाडी खिन्न।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चिनिया राष्ट्रपति सी चिनफिङले नेपाल भ्रमण गर्ने पक्का भएको छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आज बालुवाटारमा बसेको पार्टीको सचिवालय बैठकमा चिनिया राष्ट्रपति चिनफिङले नेपाल भ्रमण गर्ने निश्चित भएको जानकारी गराएका हुन्। उनले चिनिया राष्ट्रपति 2 दिनका लागि नेपाल आउने निश्चित भएको र भ्रमणका एजेन्डामा तयारी भइरहेको जानकारी गराएको वरिष्ठ नेता झलनाथ खनालले कान्तिपुर समाचारलाई बताए। चिनफिङको भ्रमणको तयारी स्वरूप त्यहाँका विदेश मन्त्री वाङ यीले भदौ 22 देखि 24 सम्म नेपाल भ्रमण गरेका थिए। सरकारी स्रोतका अनुसार असोज अन्तिम साता चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउनेछन्।
अरू साङ्गठनिक एकीकरणसँग सम्बन्धित विषयहरू अझै बाँकी छन्, त्यो बारेमा छिट्टै बस्ने सचिवालयको बैठकले टुङ्गो लगाउनेछ।
प्रधानमन्त्री ओलीले चिनफिङको भ्रमणका क्रममा हुने छलफलका एजेन्डाबारे पछि फेरि बैठक राखेर सुझाव दिने बताएका छन्। नेपालले चिनफिङको भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलमार्ग अनुदानमा बनाइदिन आग्रह गर्ने तयारी गरिरहेको छ। चिनफिङको नेपाल भ्रमणको तालिकाबारे दुवै देशले अहिलेसम्म औपचारिक रूपमा केही बताएका छैनन्। आजै नेकपाको सचिवालय बैठकले काठमाडौँ लगायत 6वटा महानगरको पार्टी नेतृत्व टुङ्गो लगाएको छ। सरकारले विद्यालय, अस्पताल, ब्यारेक, सडक लगायतका सार्वजनिक उपयोगका लागि 2021 देखि 2035 सम्म देशैभर ठूलो क्षेत्रफल जग्गा अधिग्रहणका लागि राजपत्रमै सूचना प्रकाशित गरेको थियो। काठमाडौंमा मात्र करिब 6000 रोपनी जग्गा अधिग्रहण गर्ने सूचनामा उल्लेख थियो। तर कति जग्गा अधिग्रहण गरियो र त्यसमध्ये कति उपयोग भयो भन्ने अभिलेख भने सरकारसँगै छैन।
सार्वजनिक प्रयोजनका लागि भन्दै सरकारका विभिन्न निकायले व्यक्तिको जग्गा अधिग्रहण गर्दै आएका छन्। तत्कालीन सरकारले 2021 सालदेखि 2035 सालसम्म काठमाडौँमा गृह पञ्चायत, निर्माण तथा यातायात मन्त्रालय, वन, रक्षा, खाद्य तथा कृषि मन्त्रालय लगायतले करिब 6000 रोपनी जग्गा अधिग्रहण गर्न राजपत्रमै सूचना निकालेको थियो। सडक, अस्पताल, ब्यारेक, क्याम्पस, पुल लगायत संरचना निर्माणका लागि अधिग्रहण गरिएको मध्ये कति जग्गा उपयोगमा छ भन्ने बारे स्वयं सरकार नै बेखबर छ। तत्कालीन अवस्थामा अधिग्रहण भएका जग्गाको अभिलेख सरकारसँगै नहुँदा दुरुपयोग गर्नेलाई सजिलो भएको छ।
यो अभिलेखकरण नहुनु र योजनाबद्ध काम नगर्नु चाहिँ अहिले माफियाहरूले चाहिँ चलखेल गर्ने बाटो पाएका छन्। पहिले जग्गा सरकारले कानुन बमोजिम जग्गा अधिग्रहण गर्यो, अधिग्रहण गरेर मुआब्जा दियो अथवा त्यसको सट्टा जग्गा सट्टा भर्ना दियो। सट्टा भर्ना दिइसकिसकेपछि अनि पहिले जुन जग्गा बापत उनीहरूले मुआब्जा तथा सट्टा भर्ना पाएका थिए त्यो पहिलेको अभिलेख चाहिँ खारेज नगर्नु, सरकारको नाममा दाखिल खारेज नगर्नु नै अहिले प्रमुख कारण भएको छ। र यसमा विभिन्न भूमाफियाहरूले चाहिँ यसमा चलखेल गर्ने बाटो पाएका छन्। यो देशैभरि नै यो समस्या देखिन्छ।
कानुन अनुसार अधिग्रहण गरिएका जग्गाको एकीकृत लगत भूमि व्यवस्था र गृह मन्त्रालयले राख्नुपर्ने भए पनि यी दुवै निकायले यस जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। भूमि व्यवस्था मन्त्रालयले हदबन्दीभन्दा धेरै जग्गा राख्नेको विवरण तयार भएपछि अन्य जग्गाको अभिलेख पनि तयार पार्ने जनाएको छ।
हदबन्दीभन्दा माथिको जग्गा रोकिएको कति रहेछ बल्ल खोज्दैछु। त्यो रेकर्ड हाम्रा सबै मालपोतहरूबाट त्यो रेकर्ड निकालौँ भनेर लगाइरहेछ। अहिले त्यतिखेर पहिचान भएकाहरू सबै व्यक्तिले प्रयोग गर्न पाएको छैन, त्यो रोक्काकै हिसाबले रोकिरहेका छन्। त्यसर्थ हामीले पहिले तिनको अवस्था के छ भन्ने अवस्थासहितको पहिचान गर्ने काममा अहिले लागिरहेछौँ रेकर्डले।
चुस्त र प्रभावकारी रूपमा अभिलेख नराखेका कारण एकातिर सरकारले आफूसँग भएको सम्पत्तिबारे भेउसम्म पाउन सकिरहेको छैन भने अर्कातिर देशैभरि सरकारी सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा छन्। कतिपय ठाउँमा त एउटै जग्गा पटक पटक मुआब्जा दिएर पनि सरकारले आफ्नो नाममा कायम गर्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई राज्यका तर्फबाट कदर स्वरूप विभूषण दिने व्यवस्था छ। तर सार्वजनिक हितमा कुनै योगदान र छवि समेत नहेरी प्रभावशाली दल, नेता र प्रशासकले पहुँचका आधारमा विभूषण सिफारिस गरेको पाइएको छ। आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्न नसकेका कर्मचारी र सार्वजनिक यातायातमा सिन्डिकेटको नेतृत्व गरेका व्यवसायीलाई पनि सरकारले तकमा दिने निर्णय गरेको छ।
सरकारले कामको योगदानभन्दा सत्तासँगको निकटता र पहुँचको आधारमा नाम छानेको विभूषण पाउनेको सूचीमा परेका नामहरूबाटै प्रष्ट हुन्छ। सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य गर्ने सरकारी निर्णयको विरोधमा आन्दोलनको अगुवाई गरेका यातायात व्यवसायी महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य र महासचिव सरोज सिटौला प्रबल जनसेवाश्री चतुर्थ श्रेणीका लागि सिफारिस भएका छन्। सिटौलालाई त दुईवटा पदक सिफारिस गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विमानस्थल शुल्क बापत 14 करोड रुपियाँ कर नतिरेको हिमालयन एयरलाइन्सका सञ्चालक स्वर्गीय आङश्री शेर्पा र प्रधानमन्त्रीको उपचारमा संलग्न 5 जना चिकित्सकलाई सुप्रसिद्ध जनसेवाश्री प्रथम श्रेणी दिन सिफारिस गरिएको छ। जबकि यो विभूषण उपराष्ट्रपति, प्रधानमन्त्री लगायतलाई दिने कार्यविधिमा उल्लेख छ। विभूषणका लागि संविधान दिवसका दिन सरकारले सार्वजनिक गरेका 633 जनाको सूचीमा समावेश भएका मध्ये 425 जना कर्मचारी तथा राज्य कोषबाट तलब खाने र सरकारको निर्णयमा कुनै न कुनै रूपमा प्रभाव पार्न सक्ने सार्वजनिक पदाधिकारी हुन्।
मैले सेवामा नियुक्ति भएर काम गर्दाखेरि मैले भ्रष्टाचार गरिनँ, म सधैँभरि नियमित भएर काम गर्ने भन्दा त मैले तकमा पाउने त होइन नि। त्यो त मेरो जबै हो। मैले भ्रष्टाचार गर्नु हुँदैन, इमान्दारपूर्वक काम गर्नुपर्छ। सेवा प्रवाह गर्नेले इमान्दारीपूर्वक सेवा प्रवाह गर्नुपर्छ। नीति निर्माणमा बस्नेहरूले त्यही हिसाबले काम गर्नुपर्छ। तर अब त्यो जस्टिफाई गर्नुपर्ने सिस्टम नभएपछि त्यो जसले सिफारिस गर्छ, सिफारिस गर्ने मान्छेले चाहिँ कमसेकम त्यो सिफारिस समितिमा यो काम गरेको हुनाले अहिले त के भन्छ, प्रशंसनीय ढङ्गले काम गरे बापत भनिदिन्छ, त्यो अरू केही लेख्नु पर्दैन।
सरकारले विभूषण सिफारिस गर्दा कार्यविधिको पनि धज्जी उडाएको छ। सुप्रसिद्ध जनसेवाश्री प्रथम श्रेणी बढीमा 5 जनालाई दिने कार्यविधि भए पनि 7 जना छानिएका छन् भने सुप्रबल जनसेवाश्री बढीमा 50 जनालाई दिने व्यवस्था कुल्चेर 113 जना पुर्याइएको छ। 75 जनालाई दिने प्रबल जनसेवाश्री 202 जनालाई दिइँदैछ। अझ आफ्नै हात जगन्नाथ शैलीमा सिफारिस समितिमै रहेका र अरूको मूल्याङ्कन गर्नुपर्ने ठाउँमा बसेकाहरूले आफ्नै पोल्टामा पारेका छन्। गणतान्त्रिक व्यवस्थामा पनि सरकारले कुनै नियम र मापदण्ड नहेरी पञ्चायती शैली नै पछ्याएको छ।
हामीले हिजो एउटा लेभलबाट जुन लोकतन्त्र आइसकेपछिको व्यवस्था यस्तो हुन्छ भनेर भन्यौँ, इमेजिन गरायौँ, एउटा सपना देखायौँ, तर आइसकेपछि नेताहरूले चाहिँ हिजोकै राजा र महाराजाको जुन शैली छ, जुन सोच छ र जुन नियत छ, जुन प्रक्रिया छ, त्यही प्रक्रियामै हामी गएको त्यो ग्याप हो जस्तो लाग्छ मलाई, सोसलाइजेसनको ग्याप हो।
विभूषण वितरणमा सरकारी ढुकुटीको करिब 15 करोड रुपियाँ खर्च हुन्छ। चाकडीमा रमाउने व्यवसायी, कर्मचारी र कार्यकर्तालाई पञ्चायतको सिको गर्दै विभूषण दिने प्रवृत्तिले विभूषणकै ओज घटाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। दशैंलाई लक्षित गरेर सार्वजनिक यातायातको टिकट बुकिङ भोलिबाट खुलाइँदैछ। त्यसको सबै तयारी पूरा भएको यातायात व्यवस्था विभाग र महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएका छन्।
7 बजेदेखि गोङ्गबु, गौशाला, कोटेश्वर, कलङ्की लगायतका स्थानबाट बसको टिकट बुकिङ गर्ने व्यवस्था मिलाइएको छ। यातायात व्यवसायीले परिचय पत्र सहितका कर्मचारीबाट मात्र टिकट लिन आग्रह गरेका छन्। दशैंका बेला यात्रुको चाप धेरै हुने भएकाले कतिपय व्यवसायीले टिकट सकिएको कारण देखाएर कालोबजारी गर्दै आएका छन्। टिकट बुकिङमा ठगी रोक्न र यात्रुलाई सहयोगका लागि 14 स्थानमा यात्रु सहायता कक्ष राखिनेछ। यस्तै टिकट काउन्टरमा लाइन व्यवस्थापन सहित यात्रुको सहयोगका लागि 1500 स्वयंसेवक खटाउने व्यवस्था मिलाइएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
ड्राइभर चेन्ज नगरिराखेको चाहिँ जुन समस्या हामीले भोगेका छौँ, जसले गर्दा दुर्घटनाहरू भएको छ, त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले चाहिँ प्रविधि मार्फत ड्राइभरलाई चाहिँ निगरानी गर्ने, यहाँबाट हिँडेको ड्राइभर चाहिँ बिचमा चेन्ज भएको छ छैन भन्ने हेर्ने व्यवस्था पनि चाहिँ हामीले त्यसलाई मिलाएका छौँ। त्यस्तै गरिकन हामीले जुन चेक जाँचको व्यवस्था जुन छ, ट्राफिक नियम पालना भयो भएन, तिनीहरूले दुर्व्यवहार गर्यो गरेन होइन, त्यो कुरालाई पनि चाहिँ विशेष फोकस गरेका छौँ।
दशैंका बेला सार्वजनिक यातायात प्रयोग गरी करिब 20 लाख मानिस काठमाडौँबाट बाहिरिने गरेका छन्। उनीहरूको यात्रा सुरक्षित बनाउन लामो दूरीका बसमा दुईजना चालक राख्ने व्यवस्था कार्यान्वयनमा कडाई गरिने ट्राफिक प्रहरीको भनाइ छ। सामान्य वर्षामै हिलाम्मे हुने राजधानीका सडकमा हिडडुल गर्न समेत मुस्किल पर्छ। त्यसमाथि सडकमा यत्रतत्र देखिने खाल्डाखुल्डीमा पानी जम्दा आवत जावतमा असहज मात्र भएको छैन, दुर्घटनाकै जोखिम समेत बढेको छ। सरकारले खाल्डाखुल्डी पूर्ण र मर्मत गर्न भन्दै वर्षेनी बजेट छुट्याए पनि समयमा काम नहुँदा अधिकांश सडक चाडबाड नजिकिँदै गर्दा समेत सुध्रिन सकेका छैनन्।
यो ललितपुरको कुपन्डोलबाट बल्खु निस्किने पुल मुनिको सडक हो। वर्षौं पहिले कालोपत्रे गरिएको यो सडक खण्ड समयमा मर्मत नहुँदा साधारण वर्षामै पनि जोखिमपूर्ण बन्ने गरेको छ। खाल्डामा पानी जम्मा हुँदा पैदल यात्रु मात्र होइन, सवारी साधन चलाउन समेत मुस्किल पर्छ। यो त केन्द्रीय राजधानीमै सुगम भनिएका स्थानको दृश्य हो। अझ सडक सुधार, विस्तार र निर्माण भएका स्थानमा त झनै सास्ती खेप्नुपर्छ।
बढी 1-1.5 वर्षै भइसक्यो, खै अब सरकारले हो कि कसले हो वास्तै गरेको छैन। बाटो खाल्टै खाल्टो छ। अब पानी पऱ्यो भने हिलै हिलो हुन्छ, घाम लाग्यो भने धुलै धुलो, हिँड्नै सक्दैन। अब पैदल यात्रीलाई नि त्यस्तै छ। अब हामी गाडी चलाउने चालकहरूलाई नि सबैलाई अब साह्रै अप्ठ्यारो छ यो खाल्टो खुल्टी भएर।
सरकारले सडक सुधार र मर्मतका लागि वर्षेनी बजेट नछुट्याउने पनि होइन। यसपालि काठमाडौँ उपत्यकाका सडकका खाल्डाखुल्डी पूर्ण र मर्मतकै लागि करिब 1 अर्ब 15 करोड रुपैयाँ बजेट छुट्याएको छ। यस्तै राष्ट्रिय राजमार्गका खाल्टा पुर्न 5.5 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। सरकारले चाडपर्वलाई लक्षित गरी खाल्डाखुल्डी पुर्ने अभियान चलाएको दावी गरे पनि सरकारी निकायबीच नै समन्वय नहुँदा लक्ष्य अनुसार काम हुन सकेको छैन। राजधानीमै करिब एक दर्जन सरकारी निकायले सडकमा विभिन्न पूर्वाधार आयोजना सञ्चालन गरिरहेका छन्। तर ती निकायबीच समन्वय नहुँदा पर्याप्त बजेट हुँदाहुँदै खाल्डा पुर्ने र सडक मर्मत गर्ने काम प्रभावकारी नभएको सडक विभागको भनाइ छ।
मेन यो सडकलाई बिगार्ने भनेको तपाईँको किन जति चौडाइ सडकको छ नि त्यसलाई प्रयोग सबैले प्रयोग गर्ने सडक त्यही चौडाइ हो हैन। तपाईँ बिजुली, पानी, ढल सबै टेलिकम हैन, सबै चिज प्रयोग गर्ने भनेको त्यो सडकलाई उपभोग गरेरै गर्ने हो। र यिनीहरूका आफ्ना आफ्ना कार्यक्रमहरू सबैसँग हुन्छन्। तर हामीले के भन्छौँ भने हाम्रा यी कार्यक्रमहरू छन्, यो समय हामीले काम गर्छौँ, हामीले चाहिँ डिसिमिनेट गरेका हुन्छ यो कुराहरू, सडक विभागले गरेका हुन्छ। तर उहाँहरूले गर्दाखेरि सडकको अनुमति लिएर गर्नुपर्छ कि हैन, सडकमै राखेपछि सडकको अनुमति लिनु पऱ्यो नि हैन। हो, ती कुराहरू चाहिँ ल्याप्सेस भएका छन्।
यातायात व्यवस्था विभागका अनुसार 2075 फागुन मसान्तसम्म 35 लाखभन्दा बढी सवारी साधन दर्ता भएका छन्। यति धेरै सवारी साधन गुड्ने सडक स्तरोन्नतिका लागि अझै पनि ढिलाइ हुने हो भने चाडबाडका बेला यात्रा झनै जोखिमपूर्ण बन्ने डर सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
3 साता अघि काठमाडौँमा चिनिया ह्याकरहरूले नेपाली बैंकमाथि गरेको आक्रमण घटनामा सबै तथ्य पत्ता लगाउन नेपालबाट मात्र सम्भव त भएन नै, प्रहरीले एटिएम ह्याक कुन ठाउँबाट भएको थियो भन्ने समेत पत्ता लगाउन सकेको छैन। यतिसम्म कि भाषा विज्ञको अभावमा हिरासतमा रहेका चिनियाहरूसँग बयान लिन समेत प्रहरीलाई समस्या भइरहेको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका थुनुवा मध्ये 6 जना चिनिया विशेष छन्। 3 साता अघि काठमाडौँका बैंकहरूमा साइबर हमला गरी एटिएमबाट रकम झिक्ने यी ह्याकरहरूले राष्ट्रिय वाणिज्य बैंकबाट समेत एटिएमबाट पैसा निकाल्ने प्रयास गरेको खुलेको छ। तर वाणिज्य बैंकको एटिएम बुथले नक्कली एटिएम भएको थाहा पाएपछि कार्ड नै फिर्ता गरेन। त्यसपछि ह्याकरले नेप्स अन्तर्गतका बैंकमाथि आक्रमण गरेको पत्ता लागेको छ। अर्को रोचक तथ्य के भने नेपालमा पक्राउ परेका 6 जना ह्याकरले कम्बोडिया घुमिसकेका छन्।
अहिले प्रारम्भिक रूपमा हेर्दा र ट्राभल हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ यिनीहरूले फ्रिक्वेन्टली कम्बोडिया भिजिट गरेको देखिन्छ र यिनीहरू भनौँ न एक किसिमले ट्राभल पनि धेरै नै गर्ने खालको देखिन्छ र नेपालको हकमा भने पहिलोपल्ट आएको देखिन्छ।
एटिएम ह्याक गरी रकम निकाल्ने क्रममै पक्राउ परेका सीसी क्यामेरा तथा नक्कली एटिएम कार्ड झिकिएको रकमका आधारमा यी चिनियामाथि प्रहरीले सङ्गठित अपराधदेखि बैंकिङ कसुरमा मुद्दा चलाउन खासै समस्या छैन। तर बैंकको समग्र सुरक्षा प्रणालीमाथि नै प्रहार गरी भएको ह्याक कसरी सम्भव भयो, कुन देशबाट ह्याक भयो, यिनका पछाडि अरू को को छन्, यी तथ्य पत्ता लगाउन सक्नु अनुसन्धानका क्रममा सबैभन्दा पेचिलो पक्ष बनेको छ। बैंकहरूलाई विद्युतीय भुक्तानी सेवा प्रविधि उपलब्ध गराउने कम्पनी नेप्सले सिङ्गापुरबाट समेत डिजिटल फरेन्सिक विज्ञको टोली बोलाएर एटिएमको जाँच गराइसकेको छ। यता प्रहरीले पनि आफ्नो प्राविधिक टोली परिचालन गरे पनि प्रकरणको अन्तर्य पत्ता लगाउन सकेको छैन।
र हामीले चाहिँ चाइनिज नबुझ्ने भएको हुनाले हामीले विश्व भाषा क्याम्पससँग विज्ञ झिकाएर बयानको क्रमलाई चाहिँ निरन्तरता दिएको अवस्था हो। त्यसरी नै चाहिँ अब यो ट्रान्स इन्टरनेसनल क्राइमसँग रिलेटेड भएको हुनाले हामीले विभिन्न विज्ञहरू फोरेन्सिक टोलीसँग पनि समन्वय गरेर विज्ञताको रूपमा चाहिँ उहाँहरूसँग समन्वय गरेर अनुसन्धान प्रक्रियालाई चाहिँ निरन्तरता दिएको अवस्था छ।
यसपटकको एटिएम ह्याक साधारण अपराधमा मात्रै सीमित छैन। यसले समग्र बैंकिङ प्रणालीकै सुरक्षा जोखिमपूर्ण रहेको प्रष्ट देखाएको छ। त्यसैले बैंकको थप सुरक्षाका निम्ति पनि ह्याकरले अपनाएको प्रविधि र यसमा संलग्न गिरोहको वास्तविक दायरा पत्ता लगाउनै पर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले निजी क्षेत्रका श्रमिकको हितका लागि सामाजिक सुरक्षा योजना लागू गर्न कोष सञ्चालनमा ल्याएको छ। तर निजी शिक्षण संस्था आर्थिक भार बढ्ने भन्दै कोषमा सूचीकृत नै भएका छैनन्। त्यति मात्र होइन, कानुनलाई चुनौती दिँदै निजी विद्यालयको संगठनले आफ्ना सदस्यलाई सूचीकृत नहुन परिपत्र नै गरेको छ।
हाल मुलुकभर 8000 भन्दा बढी निजी विद्यालयमा 2 लाख शिक्षक कर्मचारी कार्यरत छन्। निजी क्षेत्रका प्रतिष्ठान र श्रमिक दुवैको योगदान हुने गरी सरकारले श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा योजना लागू गरे पनि निजी विद्यालयका शिक्षक कर्मचारी भने योजनामा समेटिएका छैनन्। यस योजना आबद्ध हुँदा विद्यालयले तलबको 20% र शिक्षक कर्मचारीका तर्फबाट 11% रकम मासिक रूपमा जम्मा गर्नुपर्छ, जुन यसअघि पनि सञ्चय कोष र उपदानका रूपमा जम्मा गर्नै पर्ने रकमभन्दा खासै फरक छैन। तर निजी विद्यालयको सङ्गठन एन-प्याब्सनले भने राज्यको कानुनलाई चुनौती दिँदै सदस्य विद्यालयलाई कोषमा सूचीकृत नहुन परिपत्र नै गरेको छ।
त्यसै अन्तर्गत हामी चलिपनिरहेका छौँ। त्यसरी शुल्क निर्धारणको आधारहरूमा कतै पनि सामाजिक सुरक्षा कोषमा रोजगारदाताले जम्मा गर्नुपर्ने 20% बारेमा काहीँ उल्लेख छैन आजको मितिसम्म। त्यसो हुँदाखेरि जबसम्म शुल्क निर्धारणमा त्यो शीर्षकले प्रवेश पाउँदैन, त्यो दिने त दिने हो, राम्रो हामी सकारात्मक पनि छौँ, तर कसरी दिने भन्ने कुरा त फेरि पनि प्रश्न चिन्ह भयो। अब हामीले कसैलाई सोधेको छैन, किनभने नीतिगत रूपमा हामी स्पष्ट नभएसम्म हामीले हाम्रा सदस्य विद्यालयलाई जानुस् भनेकै छैनौँ। जानुस् नभनेपछि हामीले शून्य मान्छौँ यो सङ्ख्यालाई, कोही पनि जानु भएको छैन।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना श्रावणदेखि नै कार्यान्वयनमा ल्याइएको हो। प्रतिष्ठानहरूलाई तयारीका लागि त्यसअघि नै पर्याप्त समय पनि दिइएको हो। सूचीकृत हुने क्रम सुस्त भएकाले सरकारले असोज मसान्तसम्मको समय दिएको छ। यस बीचमा श्रम मन्त्री गोकर्ण विष्टले विद्यालय सञ्चालक सहित निजी क्षेत्रका प्रतिनिधिहरूलाई बोलाएरै कानुन कार्यान्वयन गर्न आग्रह गरेका छन्। तर सूचीकृत हुनुको सट्टा उल्टै श्रमिक विरुद्ध गुटबन्दी गर्न विद्यालय सञ्चालकका सङ्गठन नै सक्रिय भएका छन्।
शिक्षकले खाइपाई आएको तलबको 20% त्यहाँ थपिदिए पुग्छ हैन। र त्यति थपिन साथ उनीहरूलाई अरू केही आर्थिक बर्डन पर्दैन, उपादानका कुरा सोच्नु परेन, त्यसपछि अरू स्वास्थ्यका कुरा सोच्नु परेन। यदि हामी जाँदै जान्नु जाँदै जान्नु भन्यो भने त यो सरकारमाथिको चाहिँ अविश्वास हो, सरकारलाई चुनौती हो। त्यो चुनौतीलाई सरकारले कसरी लिन्छ त्यो सरकारको कुरा हो।
सरकारले निकै तामझामका साथ मङ्सिर 11 गते सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको थियो। तर व्यवसायीहरू भने योजनामा आबद्ध भएर व्यवसायी मैत्री वातावरण निर्माणमा लाग्नुको सट्टा सरकारी योजनाकै विरुद्धमा अभियान चलाउन पुगेका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। परिवारजनको दीर्घायुको कामना गर्दै तराई मधेसका महिलाले आज जितिया पर्वको व्रत बसेका छन्। जितिया पर्वमा विशेष गरी तराईको थारू समुदायले दिदीबहिनीलाई माइतीघर बोलाएर हिजो दर खुवाउने र आज दिनभर पानी पनि नखाई कठोर व्रत बस्ने चलन छ। बिहानै स्नान गरी चोखो भई व्रत बस्नाले कुनै प्रकारको आपद विपद नपर्ने, सन्तानको जीवन सुखी हुने धार्मिक विश्वास रहिआएको छ। व्रत बसेका थारू महिलाले झाम्टा गीतमा वेदनाका भावना पोख्ने र महालक्ष्मीको कथा सुन्ने पनि गर्छन्। ती जस्तै गरी थारू महिलाले जितिया पर्व मनाउने गर्छन्। 24 घण्टाको उपवासपछि भोलि बिहान पुनः पोखरी, सरोवर, कुण्ड लगायतका जलाशयमा स्नान गरी जीमूत वाहनको कथा वाचन र श्रवणपछि व्रत समापन हुन्छ। त्यसपछि दाल, भात, तरकारी, तरुवा, बरी, दही लगायतका परिकार सहितको भोजन गर्छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नियामक निकायले पनि व्यापारिक कम्पनीले जस्तो कर्मचारीलाई बोनस बाँड्नुलाई के भन्नुहुन्छ? ए दोहनकारी मानसिकता, बी स्रोत साधनको दुरुपयोग, सी कानुनमै खोट। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दोहनकारी मानसिकतामा 45%, बी स्रोत साधनको दुरुपयोगमा 25%, सी कानुनमै खोटमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सामाजिक सुरक्षा कोषप्रति निजी क्षेत्रको अरुचिको कारण के होला? ए दायित्वबाट पन्छिने प्रवृत्ति, बी अवधारणा नै नबुझ्नु, सी अव्यवहारिक व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। शुक्रबार र शनिबार इलाममा दुई दिने साहित्य महोत्सवको आयोजना गरियो। साहित्य महोत्सवमा भेला भएका साहित्यकारहरूलाई हामीले सोधेका छौँ, समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार बनाउन कला, साहित्य, सङ्गीत र संस्कृतिको कस्तो भूमिका हुन्छ?
एक्लो भौतिक समृद्धिले मात्रै त्यो समाज सुसंस्कृत, सभ्य र शिष्ट हुन सक्दैन।
चेतनाले त्यो त महल बनाउँछ नि। त्यसकारण के हो त भन्दाखेरि साह्रै ठुलो कुरा हो समृद्धि, नेपाललाई समृद्धिको एउटा शिखरमा पुर्याउनको लागि।
भौतिक विकास मात्रै विकास होइन, देशको विकास भनेको मान्छे चेतनशील बन्नु पर्यो, चेतनशील हुनको लागि पढ्नु पर्यो।
समृद्ध समाज भनेको सिक्का गनेर बस्ने साउजीहरूको मात्रै समाज होइन भने त्यसलाई साहित्य चाहिन्छ, सङ्गीत चाहिन्छ, कला चाहिन्छ, रुख बिरुवा चाहिन्छ।
देशको सर्वाङ्गीण विकास भनेको सबै अङ्गहरूको समान रूपमा विकास हुनुपर्छ।
यो राज्यले कल्पना गरेको एउटा जुन समृद्धिको भाषा छ त्यो चाहिँ एकदमै तल छ। हामी सङ्क्रमण कालमा पनि पुगेको छैनौँ, जागरण कालमा छौँ हामी भर्खरै।
राज्य सत्ताले गरिरहेको कमजोरीमाथि औँला ठडाएकै हुन्छ, खबरदारी गरेकै हुन्छ।
विकासको उपसंहार भनेको वास्तवमा कला, साहित्य, संस्कृति नै हो र जसले त्यसलाई चाहिँ सुन्दर बनाउन र बाँच्ने भनेको कुरा चाहिँ पछिसम्म बाँच्ने भनेको कुरा कला, साहित्य, संस्कृति नै हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काठमाडौँमा जारी साफ अन्डर 18 च्याम्पियनसिपमा बङ्गलादेशले श्रीलङ्कालाई 3-0 गोलले हराएको छ। आज हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा बङ्गलादेशले खेलको 36 सेकेन्डमा नै गोल गरेको थियो। उसका लागि मोहम्मद तनवीर हुसैनले गोल गरे, तर पहिलो हाफमा त्यसपछि गोल हुन सकेन। बङ्गलादेशका लागि 77औं मिनेटमा मोहम्मद फाहिम मोर्दस र 86औं मिनेटमा मोहम्मद फैजस अहमद फाहिमले गोल गरेका थिए। जितसँगै समूह बीमा रहेको बङ्गलादेशले 3 अङ्क जोड्दै सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। प्रतियोगिता अन्तर्गत भोलि नेपालले भुटानसँग खेल्नेछ। पहिलो खेलमा नेपाल मालदिपसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। जित हात पारे नेपाल सेमिफाइनल प्रवेश गर्नेछ। 2 वर्ष अघि भुटानमा भएको साफ अन्डर 18 च्याम्पियनसिपमा नेपाल लगातार दोस्रो पटक च्याम्पियन बन्यो।
अखिल नेपाल फुटबल संघ एन्फाको तत्कालीन कार्यसमितिले विजेता खेलाडी र प्रशिक्षकलाई जनही 2 लाख रुपैयाँ प्रोत्साहन स्वरूप दिने घोषणा गरेको थियो। अहिले त्यही उमेर समूहको उपाधिमा ह्याट्रिक गर्ने दाउमा छ नेपाल, तर अघिल्लो संस्करणमा घोषणा गरिएको पुरस्कार भने उधारै छ।
घरेलु मैदानमा नेपाली अन्डर 18 टोली साफ उपाधिको ह्याट्रिक गर्ने अभियानमा छ। घरेलु मैदानमा भएको पहिलो संस्करण र भुटानमा दोस्रो संस्करण जित्दै अहिलेसम्मकै सफल नेपाली टोलीको रूपमा यसलाई चिनिन्छ। गत संस्करणमा भुटानसँग समूह चरणमा पराजित भए पनि नेपालले अन्य खेलमा माल्दिभ्स, भारत र बङ्गलादेशलाई हराउँदै उपाधि उचालेको थियो। सोही प्रदर्शनको कदर गर्दै एन्फाले पुरस्कार स्वरूप जनही 2 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। तर घोषणाको 2 वर्ष बित्न लाग्दा समेत विजेता टोलीले पुरस्कार पाउन सकेको छैन।
तर यो त के भने एउटा साधारण सभाबाट पनि पुरै पास भएको चिजमा पनि खोइ अहिलेसम्म चाहिँ किन ढिला सुस्ती भइरहेको हामीले थाहा छैन। तर बारम्बार हामीले चाहिँ एउटा के भने उनीहरूले दिन्छ दिन्छ भन्ने कुरा चाहिँ अब लास्ट इयर पनि के भने दसैँभन्दा अगाडि तिमीहरूको पैसा चाहिँ हामी दिन्छु भनेको थियो, तर लास्ट इयरको दसैँभन्दा अब अहिले पनि दसैँ आउनु लागिसक्यो। र एउटा एनालाइसिस चाहिँ के भने अहिले खेलिरहेको खेलाडीहरूलाई पनि हामीले जितेर पहिलाको त अब त्यस्तो पुरस्कारहरू एउटा पाएको छैन भने हामीले चाहिँ के पाउँछ होला जस्तो पनि भयो कि जस्तो चाहिँ मलाई महसुस भइरहेको छ।
त्यसबेला अन्डर 18बाट खेल्ने मध्ये 2 जना अहिले राष्ट्रिय टोलीमा र बाँकी अन्डर 23बाट खेल्ने भइसके। यो 2 वर्षमा कार्यसमिति पनि परिवर्तन भयो। अघिल्लो कार्यसमितिले प्रोत्साहन स्वरूप दिने भनेको रकम नयाँ नेतृत्वले पनि दिने प्रतिबद्धता जनाएको थियो। उधारैमा 1.5 वर्ष गुजारिसकेको नयाँ कार्यसमितिले अझै आश्वासन दिन भने छाडेको छैन।
अब योभन्दा अगाडिको कार्य समितिले चाहिँ 2 लाख प्रत्येक खेलाडीलाई दिने भन्ने कुरो जुन भुटानमा हामी पहिलो म्याच हारेपछि पनि हामीले कमब्याक गरेर जसै जित्यौँ होइन, त्यसपछि हामीले चाहिँ पुरस्कार घोषणा गऱ्यौँ र त्यसपछि लगत्तै नयाँ कार्य समिति आइसकेपछि त्यसलाई पुरस्कार दिने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। र अहिले हामी बजेटको व्यवस्थापनमा छौँ र भर्सक हामी यो दसैँभन्दा अगाडि नै यो जुन अब पल्सर स्पोर्ट्स हाम्रो शहीद स्मारक लिगको पनि बाइकहरू हामी रेडी अवस्थामा राखेका छौँ। हामी सम्भवतः सँगै दिन सक्छौँ दसैँभन्दा अगाडि नै।
खेलाडीले फुटबल खेलेर जीविकोपार्जन गर्ने अवस्था अझै बनेको छैन। बेला बेला प्राप्त हुने पुरस्कारले नै हो खेलाडी प्रोत्साहन हुने। तर हामी कहाँ त फुटबलकै अभिभावक संस्थाले घोषणा गरेको पुरस्कार पनि खेलाडीले पाउँदैनन्। अब भन्नुहोस्, खेलाडीको मनोबल उच्च राख्न कसरी सकिएला? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
प्रथम प्रकाश दाहाल स्मृति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। ढोरपाटन क्लब भलिबल प्रशिक्षण केन्द्रको काठमाडौँको गोङ्गबु स्थित कोर्टमा आज भएको फाइनलमा पुलिसले चिर प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले आर्मी विरुद्धको तिनै सेट 25-22, 25-22, 25-22ले जितेको थियो। उपाधिसँगै पुलिसले 5 लाख रुपैयाँ हात पारेको छ। उपविजेता आर्मीले 3 लाख प्राप्त गर्यो। प्रतियोगितामा व्यक्तिगत विधातर्फ पुलिस क्लबका खेलाडीको वर्चस्व रह्यो। कुलबहादुर थापा उत्कृष्ट स्पाइकर, इमराना उत्कृष्ट सेटर, द्वारिका थापा उत्कृष्ट सर्भर, भीम मगर उत्कृष्ट डिफेन्डर र सरोज श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित भए। आर्मीका धनबहादुर भट्टले सर्वोत्कृष्ट खेलाडीको पुरस्कार पाए। इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटीले टोटनहमलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा आज साँझ भएको खेलमा लेस्टर 1-0ले पछि परेको अवस्थाबाट खेलमा फर्किएको थियो। टोटनहमले 29औं मिनेटमा हेरी केनको गोल मार्फत अग्रता लियो, तर अन्तिम 21 मिनेट सम्हालिन नसक्दा टोटनहम पराजित भयो। 69औं मिनेटमा लेस्टरका रिकार्डो परेराले बराबरी गोल फर्काए। 85औं मिनेटमा जेम्स मेडिसनले गोल गरेपछि लेस्टर विजयी भयो। खेलमा टोटनहम र लेस्टरले गरेको एक एक गोल भिडियो असिस्टेन्ट रेफ्रीले मान्यता दिएन। प्रिमियर लिगमा आजै भएको अर्को खेलमा बर्नमथले साउथह्याम्पटनलाई 3-1 गोल अन्तरले पराजित गर्यो। अहिले बर्नले र नोरिच, एभर्टन र सेफिल्ड युनाइटेड तथा म्यान्चेस्टर सिटी र वाटफोर्ड बीच खेल भइरहेको छ। सिटीले खेल सुरु भएको 18 मिनेटभित्रै 5 गोल गरिसकेको छ। आजै 10:15 बजे न्यूक्यासल र ब्राइटन आम्ने सामने हुनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।